देउराली उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोल्दिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। नमस्कार, म शम्भु सुस्केरा। दर्शकवृन्द, तपाईलाई हाम्रो च्यानल सुस्केरा बक्समा हार्दिक स्वागत छ। तपाई पहिलो पटक सुस्केरा बक्स हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। नेपाल प्रहरीमा भर्ना सम्बन्धी विशेष जानकारी दिने क्रममा आज म आरक्षण सम्बन्धी के कस्तो व्यवस्था छ भन्ने विषय लिएर उपस्थित भएको छु। नेपाल प्रहरीको जनपद तथा प्राविधिक कुनै पनि समूहमा भर्ना खुल्दा प्रहरी नियमावली 2071 अनुसार आरक्षणको व्यवस्था गरिएको हुन्छ। कसले कति आरक्षण पाउँछ भन्ने कुराको विस्तृत जानकारी अब तपाईले पाउनुहुनेछ। मानौ कुनै पदमा 500 जनाको लागि भर्ना खुल्यो भने त्यसको 2% कोटा अमर र अशक्त प्रहरीका परिवारका लागि छुट्याइएको हुन्छ। त्यो भनेको 100मा 2 अर्थात् 500मा 10 जना हो। तपाईलाई लाग्न सक्छ अमर र अशक्त प्रहरी भनेको के हो? त्यो भनेको प्रहरी सेवामा रहेर कर्तव्य पालनाको क्रममा वीरगति प्राप्त गर्ने प्रहरीहरू अमर प्रहरी हुन् भने घाइते भई अशक्त भएका प्रहरीहरू अशक्त प्रहरीहरू हुन्। उनीहरूकै परिवारलाई उक्त 2% कोटा छुट्याइएको हो। यसरी 2% अमर अशक्त प्रहरीका परिवारका लागि छुट्याइएपछि रहेको जम्मा सङ्ख्यालाई 100% मानेर त्यसको 45% आरक्षणका लागि र 55% सबैका लागि खुल्ला गरिएको हुन्छ। आरक्षणका लागि छुट्याइएको 45%लाई 100% मानेर त्यसबाट महिलाको लागि 20% अर्थात् 500 जना कोटामा 44 जना महिला, आदिवासी जनजाति 32% अर्थात् 70 जना, मधेसी 28% अथवा 61 जना, दलित 15% अथवा 33 जना र पिछडिएको क्षेत्रका युवाका लागि 5% अथवा कम्तीमा 11 जना छुट्याइएको हुन्छ। यो मैले 500 जनाको सङ्ख्यामा आधारित रहेर सङ्ख्या निकालेको हुँ। योभन्दा बढी हुँदा त्यही अनुपातमा बढेर जान्छ। यसरी आरक्षित कोटामा फारम भर्नेले खुल्लातर्फ समेत फारम भर्न पाउनेछन्। यसो गर्दा दुवैतर्फ वा कुनै एकतर्फ नाम निस्किने सम्भावना रहन्छ। दर्शकवृन्द, आरक्षित कोटामा महिला बाहेक अरूले आफू आरक्षणको हकदार भएको प्रमाण पेश गर्नुपर्छ। प्रमाण कहाँबाट ल्याउने भन्ने लागेको होला तपाईलाई, म स्पष्ट पारिहाल्छु। आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको आधारमा हुनेछ। तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा गाउँपालिका वा नगरपालिका प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओले प्रमाणित गरेको कागजपत्र पेश गर्नुपर्छ। दलितका लागि राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा हुन्छ भने राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा गाउँपालिका वा नगरपालिका प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओले प्रमाणित गरेको कागजपत्र पेश गर्नुपर्दछ। यसैगरी मधेसीका लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको सङ्ख्याबाट मधेसी भनी प्रमाणित भएको हुनुपर्छ। त्यसरी तोकेको छैन भने स्थानीय गाउँपालिका वा नगरपालिका प्रमुखको सिफारिसमा सिडिओले मधेसी भनी सिफारिस गरेको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्छ। अब कुरा गरौँ पिछडिएको क्षेत्र। पिछडिएको क्षेत्र भनेको अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, मुगु र हुम्ला जिल्लामा बसोबास गरेको भनी त्यही जिल्लाबाट नागरिकता लिएको हुनुपर्छ। फारम भरेका बेला पनि त्यही जिल्लामा बसेको भनी गाउँ वा नगरपालिकाले सिफारिस गरेको हुनुपर्छ। आफ्नो जिल्ला बाहेक अन्यत्रबाट नागरिकता लिएको रहेछ भने किन त्यस्तो गरिएको हो? नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयले कारण खुलाई पत्र लेखिदिनुपर्छ। महिला, दलित, आदिवासी, जनजाति, अमर, अशक्त प्रहरीका परिवार सबैले आरक्षण पाउँछन् त्यस क्षेत्रमा र त्यो बाहेक अरू सबैले पनि आरक्षण पाउँछन्, 5% भनिएको हो। यसैगरी अमर अशक्त प्रहरीको परिवारका लागि पनि उक्त कुरा पुष्टि हुने कागजपत्र पेश गर्नुपर्दछ। दर्शकवृन्द, प्रहरीको नयाँ भर्नामा कसले कति आरक्षण पाउँछ र के कागजात पेश गर्नुपर्छ भन्ने कुराको जानकारी पाउनु नै भयो। तपाईलाई यो जानकारी मन पर्यो र अरूले पनि थाहा पाउनुपर्छ भन्ने लाग्यो भने सेयर र लाइक गरिदिनुहोला। र तपाईलाई यो भिडियो सम्बन्धी केही भन्न मन लाग्यो भने अथवा यस्तै खालका कुनै अरू भिडियो हेर्न अथवा जानकारी पाउन मन लाग्यो भने प्रतिक्रिया दिनुहोला। अघि सुरुमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आफ्ना कमजोरीहरू पत्ता लगाई सुधार गर्नुहोला, अवश्य तपाईँ सफल हुनुहुनेछ। हवस् त, तपाईँको समय शुभ रहोस्। नमस्कार।